Multiple Training and Research Centre प्रालीको chairperson र यो 65 दिने खदा बनाउने तालिमको प्रशिक्षक पनि र छोटो समयको जानकारीका बावजुद पनि हाम्रो नगर प्रमुखज्यू अनि सम्पूर्ण मिडियाकर्मीज्यूहरू, आदरणीय दाईहरू र सहभागी साथीहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, नमस्कार, स्वागत भन्दै आजको हाम्रो यो खदा बनाउने सिप विकास तालिम अन्तर्गत चाहिँ हाम्रो मेयर कोषको भिजन अनुरूप चाहिँ खदा बनाउने सिप विकास तालिम तथा खरिद गर्ने कार्यक्रम अन्तर्गतको यो 65 दिने तालिम चाहिँ हामीले सम्पन्न गरिसकेको अवस्था हो र विभिन्न प्राविधिक कारणले गर्दा हामीले मेसिनहरू चाहिँ खरिद गरिएका मेसिनहरू चाहिँ सहभागीहरूलाई हस्तान्तरण गरिएको थिएन। यसै क्रममा चाहिँ आज हाम्रो नगर प्रमुखज्यूको बाहुलीबाट र हाम्रो मिडियाकर्मीज्यूहरूलाई साक्षी राखेर हाम्रो सहभागी साथीहरूलाई मेसिनहरू हस्तान्तरण गर्दैछौँ। जस अन्तर्गत चाहिँ हाम्रो 20% लागत साझेदारीका आधारमा नगरपालिकाले हाम्रो सहभागी साथीहरूलाई यो खदा बनाउनको लागि विभिन्न मेसिनहरू हस्तान्तरण गर्दै हुनुहुन्छ भन्दै मैले हाम्रो नगर प्रमुखज्यूलाई चाहिँ के अनुरोध गर्न चाहेँ भने हामीले जम्मा 3वटा समूह बनाएका छौँ। 3वटा समूहमा हामीले 6वटा मेसिन र एउटा सेमी अटो मेसिन लगायत विभिन्न मेसिनहरू छ। अब 65 दिने भएको हुनाले बजेट अनुरूप सबैलाई दिने इच्छा त थियो, जो दिन सकेन, तर पनि एउटा सहयोग स्वरूप, अनुदान स्वरूप नगरपालिकाले नगर प्रमुखज्यू कोषबाट चाहिँ दिनुहुँदैछ। उहाँहरू हामी सबैजनाले मिलेर अहिले खदाहरू उत्पादन पनि गरिराखेका छौँ र बिक्री वितरण पनि गरिरहेका छौँ भन्ने जानकारी गराउँदै अब कसो गर्नु सर?
अब भन्नु न, कति के छ, कसो छ, कतिवटा मेसिन हो?
यहाँ अलिकति अब कागती प्रक्रिया छ, यहाँनिर देखिएकै मेसिनहरू हो अनि यताभित्र पनि छ। अब हामीले जम्मा
कतिवटा मेसिन छ?
यता 3टा छ अनि भित्र एउटा,
ए ल, ठिक छ।
जम्मा 3वटा समूह बनाएको छौँ। सहभागी चाहिँ जम्मा 17 जना हुनुहुन्थ्यो। आज चाहिँ केही चाहिँ अब विद्यालयहरू पनि बिदा भएको हुनाले उहाँहरू आफ्नो फ्यामिली भिजिटमा बाहिर आफन्तकोमा जानुभएकोले उपस्थित हुनुभयो सक्नु भएको छैन। हामीले जम्मा 3टा समूह बनाएको छौँ 6-6 जनाको उसमा। यसमा चाहिँ अब नगर प्रमुखज्यूको बाहुलीबाट समूह एमा हुनुहुन्छ अरुणा देवी लिम्बू, नन्दा कुमारी लिम्बू, मनिषा राई, सर्किनी थापा मगर, रिता लिम्बू, सङ्गीता राई हुनुहुन्छ। उहाँहरूबाट चाहिँ
लु तपाईँ ए के अरे ऊ
एकजना
तपाईँले नै बनाइदिनु न।
सर्किनी थापा मगरज्यू र नन्दा कुमारी लिम्बूज्यू दुईजना प्रतिनिधिको रूपमा चाहिँ यता आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल आउनुहोस्, ल आउनुहोस्।
अब अलिकति यो मेसिनरी, हजुर मेसिनरी चिज चाहिँ अलिक अझै हेभी भएकोले अब यता आइदिनु न।
यसो छुने मात्रै होइन त, छुने मात्रै, छुने मात्रै। उतापट्टि जानुहोस् तपाईँ, उतापट्टि जानुहोस्। ए उता, ल उतापट्टि जानु न।
फोटो पनि खिचिदिनुहोस्,
को को नाम उयो भएको चाहिँ आउनु
ल हो यस्तो, ल
फोटो पनि खिचिदिनुहोस् ल
न।
यस्तो गर्नुपर्ने अरे।
एक दुईवटा।
ल ल, धन्यवाद, thank you.
अलिकति फोटो पनि लिइदिनु हुन अनुरोध गरेँ मेरोबाट। यहाँ फेरि नगरपालिकामा बुझाउनु पर्नेछ कि
होइन, ऊ के भन्छ अरे,
झन्डै है, झन्डै
हजुर यो ह्यान्डओभर नगर प्रमुखज्यूले दिनुभएको
अघि भइसक्यो त। ल ल ल ल, म यहाँ छँदैछु, म यहाँ छँदैछु।
सबैले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दै। र यसै गरी समूह बी, समूह बीमा सपना राई, हरिमाया थम्परा, गङ्गा लिम्बू, शरणमाया राई, एलिसा लिम्बू।
समूह बी पनि आउनु थाल्नु। ए सबैजना चाहिँ आउनु भएको छैन आज नि?
आज हजुर
ओके, होइन,
जानु न, को को नाम आयो जानु।
हरिमाया थम्परा आउनु न, तपाईँ प्रतिनिधिको रूपमा हुनुहुन्छ नि त, अहिले आउँदै हुनुहुन्छ, गङ्गा लिम्बूज्यू आउँदै हुनुहुन्छ।
ल ल, हस् हस्, ल ल, thank you.
ल ल यसै गरी समूह सीमा चाहिँ सम्झना चामलिङ राई, तारा राई, डोल्मा तामाङ, निशानमाया राई, सरिता कुलुङबाङ, सोहना लिम्बू।
यहाँ छ, अरू छ,
सम्झना चामलिङ ए ल निशानमाया राई र एकजना आइदिनु न,
अरू छ, जानु न।
एकजना जो भए पनि
सोहना लिम्बू आइदिनु न, दुईजना आउनु न, आउनु न।
ल ल, हस्, ल, thank you. ल,
यसै गरी दुईजना कोही यता आइदिनु त, यता पनि छ, यो त झन् उचाल्नै सक्दिनँ।
होइन, त्यो यहीँ बस्नुहुन्छ यहाँ।
अर्को मेसिन छ कि सर, अर्को
अर्कै खालको होला नि।
ए ए ओके, ए के कस्तो
ठुलो यता सोहना आउनु त। यो चाहिँ स्पेसल हो।
ए ए यो ए
हजुर हजुर यो अब सकिँदैन, आउनु त यता आउनु, जो भए पनि आउनु त।
ए यो हो। ल, जो भए पनि आइदिनुहोस् ल।
विशेष यो चाहिँ मिडियाबाट मैले के ध्यान आकर्षण गर्न चाहेँ भने हामीले खास चाहिँ यो हातबाट बुनेको सादा अर्डर अनुसार हामी चाहिँ यो अहिले यहाँ एकैचोटि, हजुर अहिले चाहिँ यहाँ एकैचोटि तिनवटा उत्पादन भइरहेछ क्या, तिनवटा खदा।
ढाकाको ऊ भन्छ नि होइन? कसले उहाँलाई
ल
ढाकाको तार।
भन्ने।
सबैले ताली पनि,
ल
तपाईँ पनि साइडमा बस्नु ल।
हजुर
ल ल, फोटोहरू चाहिँ खिचिदिनुहोस्।
फोटो पनि खिचिदिनुहोस् ल।
ल हस्।
अनि अर्को यहाँ ऊ
ल,
के अरे,
हजुर
यसलाई के काम बुन्ने
त्यो चाहिँ उतै गरौँ न त।
उता
मेसिन भन्छ?
त्यो चाहिँ उतै गरौँ न त है।
अनुसार यसलाई के मेसिन भन्छ?
आइरहनु।
यो सेमी अटो ताङ हो।
ए, सेमी अटो।
हजुर यसले अलिक छिटो छ, यिनीहरूभन्दा यो छिटो हुन्छ।
सेमी अटो, फुल्ली अटोमेटिक होइन,
ए।
सेमी अटो है।
सेमी अटो, अटो होइन,
अटो होइन, अटो पनि पाउँछ पाउन चाहिँ।
मेन्टेनेन्स।
अटोले त ढाका बुन्दैन नि, त्यति ढाका बुन्नु सक्दैन।
ए फेरि त्यस्तो हुन्छ है, समस्या त्यहाँ छ। ल ल अरू
अर्को एउटा यो छ, यो पनि
के हो त्यो भन्नु।
अर्को एउटा चाहिँ हामीलाई एउटा हाम्रो नाश नहुने चिज चाहिँ यो आइरन पनि छ, यो पनि एकजना कसैले लिइदिनु होला, हार्दिक अनुरोध गर्दछु।
ल तपाईँले।
र हाम्रो मेसिन हस्तान्तरण चाहिँ भइसकेको छ र हाम्रो नगर प्रमुखज्यूलाई, हाम्रो सहभागी हाम्रो सबैजनालाई चाहिँ केही भनाइ राखिदिनु हुन विशेष अनुरोध गर्दछु।
ए ल ल, धन्यवाद छ। हाम्रो के अरे तुलसा चाहिँ नि मल्टिपल ट्रेनिङ सेन्टरका सञ्चालक उहाँ आफै नै पनि हुनुहुन्छ र सबैजना उपस्थित पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामीले सानो सानो काम गर्दैछौँ होइन, काम सानोबाटै सुरु हुन्छ, राम्रो सुनौँ है। हामी पनि जन्मँदै यत्रो ठुलो भएर मेयर भएर जन्मेको होइन होइन, आमाको काखमा खेल्दै हुर्किँदै लड्दै पढ्दै यत्रो भयो भने जस्तो हाम्रो कामहरू पनि त्यस्तै हुन्छ। एकैचोटि ठुलो हुँदैन होइन, एकैचोटि ठुलो 1000 जनालाई तालिम दिने एउटा ठुलो खोल्न सकिँदैन, बिस्तारै सुरु हुन्छ, त्यो फैलिँदै जानुपर्छ है। क्रम विकासको सिद्धान्त नै त्यही हो, विकासको सिद्धान्तै त्यही हो। हामीले मकै रोप्छौँ, एकैचोटि भोलिपल्ट उठ्दाखेरि 5वटा घोगा फलेको हुँदैन होइन, बिस्तारै टुसाउँछौँ। त्यसरी नै जानुपर्छ यस्ता तालिम तथा प्रशिक्षण, ज्ञान दिने, सिप दिने कार्यक्रमहरू पनि। जबसम्म यो कुरालाई तपाईँले चाहिँ नि होइन बुझ्नुहुन्न तबसम्म यो चाहिँ सम्भव हुँदैन। मान्छे निराश हुनु कारणै त्यही हो, कहाँ गरेँ भएन, गरेँ भएन भन्छ, गरेकै छैन, एफर्ट दिएकै छैन, कसरी हुन्छ, हुँदैन। त्यसले गर्दाखेरि निरन्तर लागिरहनुपर्छ। म चाहिँ त्यही भन्छु। तालिम भयो, केही कुरा सिक्नुभयो, कतिले 100% सिक्नुभयो, 100 त हुँदैन, जस 95% सिक्नुभयो, कतिले 90% सिक्नुभयो, कतिले 50% सिक्नु त सबैले सिक्नुभयो होइन। अब त्यो सिकेको सिकाइलाई, त्यो ज्ञानलाई तपाईँले प्रयोग गर्ने कि नगर्ने भन्ने सबभन्दा ठुलो कुरो हो। अब ज्ञानलाई प्रयोग गर्दाखेरि कसरी गर्ने होइन, Optimum use of the knowledge and skills भन्छ। त्यो भनेको चाहिँ अधिकतम प्रयोग, आफ्नो ज्ञान र सिपलाई अधिकतम प्रयोग गर्न सक्ने मान्छे मात्रै आजको दुनियाँमा सफल हुन्छ। ज्ञान त छ, पढेको त हो, सर्टिफिकेट त छ, घरमा बसिरहेछ है भने उसले आफूले आफैलाई पनि होइन प्रगति मार्गमा अगाडि बढाउन सक्दैन भने समाजलाई उसले दिनुपर्ने योगदान त दिन सक्ने कुरै भएन। त्यसले गर्दाखेरि अब जे जति तपाईँले प्राप्त गर्नुभएको ज्ञान सिप छ यो तालिम अन्तर्गत, त्यसलाई चाहिँ तपाईँले अब प्रयोग गर्नुपर्छ होइन। अब केही मेसिनहरू खरिद गरेर अब आज हस्तान्तरण भयो, अब यो मेसिनहरू लगेर तपाईँले प्रयोग गर्ने हो होइन। भोलि खिया लागेर होइन बिग्रेर बस्नुभन्दा त्यसलाई प्रयोग गर्नुपर्छ। प्रयोग गर्नु भनेको उत्पादन हुनु हो, यो त उत्पादनसँग जोडिएको कुरा हो। अब यसरी चाहिँ नि एउटा बनाउनु भएको छ यहाँहरूले, योभन्दा अझै राम्रो राम्रो डिजाइनहरू बनाउनु, झोलाहरू पनि बनाउनु भएको जस्तो लाग्यो मलाई होइन है। यो झोलाहरू पनि तपाईँले चाहिँ नि बनाउनु भयो, अब बनाएर आफैले उपभोग गर्नु एउटा कुरा हो। अब यसलाई चाहिँ अब के अरे बजारमा लाने पनि गर्नुभयो होइन। लिङ्क हुन्छ मान्छेको सामाजिक लिङ्क, त्यसले गर्दा समाजसँग जहिले पनि घुलमिल बस्नु हुनु भनेर भन्छु क्या म है। घरमा लिमिटेड भयो भने तपाईँको बजार हुँदैन होइन। छरछिमेकी टोलदेखि लिएर हरेक कुरा तपाईँ यस्तो गर्दै हुनुहुन्छ भने जानकारी हुनु पऱ्यो। त्यस पछाडि मसँग यो छ है भनेर भन्नु पऱ्यो भनेपछि भोलि तपाईँको झोलाहरू पनि होइन हामीले पनि किन्न सक्छौँ, अरूले पनि किन्न सक्छन्। यसरी जानु पऱ्यो, निराश हुनु भएन होइन? एउटा उद्यमी बन्नुपर्छ तपाईँ, होइन? उद्यमी बन्नुपर्छ। खालि होइन श्रीमानको कमाइ छँदैछ त्यही खान्छु बस्छु भनेर अहिलेको जमानामा हुँदैन। महिला सशक्तिकरण भन्छु म, होइन? तपाईँहरूलाई सामाजिकदेखि लिएर लागु औषध दुर्व्यसनको चाहिने कार्यक्रममा बोल्नेहरूदेखि लिएर हरेक कुरामा तपाईँ अगाडि आउनु पर्यो, होइन? अब यो समाजमा हामीले बनाइनौँ, मैले बनाएको होइन, तर हजारौँ वर्ष पहिलादेखिको बनोट के छ भने छोरा मान्छेले गबन गर्ने, डोमिनेट गर्ने छोरी मान्छेलाई, होइन? अझै पनि छ, बिहे गरेर तपाईँहरूले हामीलाई लानुहुन्न, हामी तपाईँहरूलाई ल्याउँछौँ भन्नुको मतलब त्यो परम्परा छ। तर त्यो भए पनि के हो त भन्दाखेरि एउटा छोरी मान्छेले आफूलाई सशक्त बनाएर एउटा पूर्ण व्यक्ति बनाउनु पर्यो क्या। पुरुष र महिला भन्दा पनि एउटा पूर्ण व्यक्ति बनाउनको लागि तपाईँलाई के के कुरा चाहिन्छ त्यो कुरामा तपाईँले ध्यान दिनुपर्छ। म त्यो भन्न चाहन्छु। र महिला सशक्तिकरणको लागि म आइसकेपछि धरानमा धेरै चेन्जहरू हामीले लिएका छौँ। आज हिजो बोल्न नसक्ने दिदीबहिनीहरू, होइन, माइक पक्रेर 2 मिनट भए पनि बोल्न सक्नुहुन्छ। That's the confidence level हामीले बनाएको, होइन? हिजो उमा मात्रै बसिराख्ने, घरमै मात्रै बस्ने र यसो चाहिँ नि चुल्हा चौका मात्रै लिमिट हुने मान्छे आज श्रमदानमा अगाडि आएर थुप्रै कामहरू गरिराख्नु भएको छ फिजिकल्ली। नारी र पुरुष बिचमा केही पनि भिन्नता छैन आज भन्ने कुरालाई तपाईँले प्रमाणित गर्दै हुनुहुन्छ। यसलाई भन्छ, होइन, वुमेन इम्पावरमेन्ट भनेको चाहिँ नारी सशक्तिकरण, महिला सशक्तिकरण। र यो तर्फमा पनि जानु पर्यो। यो खालि एउटा खदा बनाउने कुरा मात्रै होइन, यो त त्यो मनोविज्ञानलाई उचाल्ने अभियान हो, है। त्यहाँ जानु पर्यो नि, होइन? त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। अब यहाँ पत्रकारहरूलाई पनि मैले हेर्दाखेरि हेर्नु त महिला पत्रकार 2 जना मात्रै हुनुहुन्छ, हाम्रो मनिता म्याम र लीला, है। अनि पुरुष पत्रकार कतिजना भन्दाखेरि पुरुष पत्रकार चाहिँ 7 जना, होइन? कसरी यस्तो भयो भन्दाखेरि त्यो चाहिँ किन भयो त, कसरी भयो त भन्दाखेरि त्यही मैले भने नि त, अझै पनि नारीहरू इक्वल्ली निस्किनु भएको छैन भन्ने कुरा यहीँ पत्रकारितामा पनि देखिन्छ। काठमाडौँ गयो त्यस्तै, होइन? 15 जना पुरुष, 2 जना महिला पत्रकारहरू आइराखेको हुन्छ। भन्नुको मतलब धेरै कुराहरू तपाईँले चाहिँ नि सिक्नुपर्नेछ। र यो जबसम्म मैले भन्छु नारी र पुरुष भनेको चाहिँ, होइन, एउटा बाइकको दुईटा चक्का हो, होइन? एउटा चक्का पङ्क्चर भयो भने अर्को चक्काले जति नै बल गर्दा पनि त्यो बाइक कुद्दैन। तपाईँ पनि असल हुनु पर्यो, पुरुष पनि असल हुनु पर्यो, होइन? सक्षम हुनु पर्यो नि त। दुइटै चक्का चाहिँ ऊ हुनु पर्यो नि त, एउटा चाहिँ पङ्क्चर भयो भने त चल्दैन। त्यसले गर्दाखेरि हाम्रो देशको विकास नहुनुको कारण चाहिँ महिलालाई हामीले डोमिनेट गरेर राखेका छौँ, होइन? अब विचार गर्नु न, छोरा मान्छे चाहिँ राति 11 बजी आउँदा पनि welcome छ, छोरी मान्छे चाहिँ तपाईँको चाहिँ नि 5 बजी घर आयो भने, 6 बजी आयो भने कहाँ गइस् भनेर तपाईँले नै सोध्नुहुन्छ फेरि, होइन? तपाईँको छोरा र छोरी छ भने छोरीमा विभेद तपाईँ आफैले गर्नुहुन्छ, होइन? त्यो मेन्टालिटी भइन्जेलसम्म हामी कहिले पनि उँभो लाग्दैन। यो एउटा विद्रोहको पनि तपाईँको चाहिँ खाँचो छ हामीलाई क्या, है। विद्रोह भन्दाखेरि अब घर झगडा गर्नुपर्छ भन्ने होइन, तर वैचारिक विद्रोहको खाँचो छ क्या, हो किन भन्नु न? तपाईँहरूको छोराछोरी छ होला, छोरा चाहिँ राति 12 बजी आउँदा पनि हुन्छ, तर छोरी चाहिँ तपाईँको चाहिँ 7 बजी त्यहाँ गेटभित्र पसेन भने कहाँ गएको थिइस् भनेर आमा स्वयंले सोध्छ, हकार्छ। त्यसले गर्दाखेरि त्यो खालको कुराहरूलाई पनि हामीले बिस्तारै चेन्ज ल्याउनुपर्छ। हामी इक्वल इन अल रेस्पेक्ट्स, हरेक कुरामा हामी बराबर छौँ भन्ने कुरा पनि सन्देश दिनुपर्छ। र त्यो सन्देश दिनको लागि पनि तपाईँले उत्पादनको माध्यमबाट अगाडि बढ्नुहोस् भन्ने मेरो चाहना हो। र जे जति तालिममा तपाईँले सिक्नुभएको कुरालाई अब बजारमा तपाईँले ल्याउनुहोस्, नलजाउनुहोस्। लाजले पछि परिन्छ मान्छे, होइन? लाजले पछि परिन्छ। मैले अनुभव गरेको चाहिँ लाज लागिरह्यो भने अब के हो के होइन, अब यो प्रोडक्ट बेच्नु त मन लाग्छ, अब बाबा के भन्छ है, अब एकदम ऊ हुने क्या, हेजिटेसन हुने, होइन? भनिसकेपछि तपाईँ बेच्न सक्नुहुन्न। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। अब यो तपाईँको चाहिँ उहरूलाई हाम्रो अभियानहरू चलिराखेको छ, त्यहाँ तपाईँ आउनुहोस्, होइन? हाम्रो तुलसाजी चाहिँ अलिकति एक्टिभ हुनुहुन्छ, अब उहाँले त्यो कुरा तपाईँलाई सिकाउनु भयो होला। त्यसरी नै तपाईँहरू पनि एक्टिभ हुनु पऱ्यो, होइन? ल यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, बोल्नु पऱ्यो। बोल्दाखेरि के हुन्छ र? केही बिग्रिँदैन। र त्यो पनि म भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रम एउटा ठुलो कार्यक्रम त भन्दिनँ, सानै कार्यक्रम हो।
तर यसको मेसेज भनेको चाहिँ it's very big है, धेरै ठुलो मेसेज छ। सबैलाई धन्यवाद दिन चाहन्छु। ल, यति भने मैले।
धन्यवाद नगर प्रमुखज्यू। मैले अलिकति थोरै के जोड्न चाहेँ भने यो मेसिन चाहिँ 5 वर्षसम्म तपाईँहरूले भाडामा दिन पाउनुहुन्न, बिक्री गर्न पाउनुहुन्न, उत्पादनै मात्रै गर्नु पर्यो।
के हो? हो।
र अर्को कुरा चाहिँ हामीले दिदीबहिनी धरानी घरेलु उद्योग केन्द्र खोल्ने हो कि भनेर हामीले यो 65 दिनमा चाहिँ सल्लाह पनि गरेको थियौँ। त्यसै क्रममा चाहिँ अब ठाउँहरूको अभाइलेबलको कुराहरू हुन्छ विभिन्न, हेर्दाखेरि हाम्रो यो धरान उपमहानगरपालिकाको 11 नम्बर वडा कार्यालयको स्वास्थ्य चौकी भवनको अपोजिट चाहिँ एउटा भवन बेवारिसी अवस्थामा छ, एक तला ढलाइ भएको छ, लथालिङ्ग अवस्थामा छ। मैले यो चाहिँ मिडिया मार्फत नगर प्रमुखज्यूलाई ध्यान आकर्षण गर्न चाहेको, रिक्वेस्ट पनि गर्न चाहेको। त्यसलाई चाहिँ बरु हामी दिदीबहिनीले नै श्रमदान गरेर त्यसलाई ढलाई मर्मत सम्भार गरेर हामी मात्रै होइन, धरानभरिकै महिलाहरूले चाहिँ विभिन्न अचारहरू धेरै कुराहरू प्रडक्ट गर्नुहुन्छ। अब यसै अध्ययन अवलोकन गर्दाखेरि एउटा धरानमा उत्पादन गरेका दिदीबहिनीहरूले उत्पादन गर्नुभएका हरेक सामग्रीहरूको सङ्कलन केन्द्रको रूपमा नगर प्रमुखज्यूको कार्यकालमै यसो गरिदिनु भए हामी आभारी हुन्थ्यौँ, हामी धरानी सबै दिदीबहिनीहरू कृतज्ञता हुन्थ्यौँ भनेर मैले रिक्वेस्ट गरेँ। यसो गएर अवलोकन गरिदिएर विचार विमर्श गरिदिनुहोस् भनेर हार्दिक अनुरोध गर्दै यो हाम्रो यो 65 दिने तालिममा खरिद भएको यो सीप विकास तालिम प्राप्त प्रशिक्षार्थीहरूलाई उपयुक्त प्रविधि हस्तान्तरण कार्यक्रम चाहिँ यहीँ अब सकिएको घोषणा गर्दछु र हजुरहरू आइदिनु भयो, धन्यवाद। यसो थोरै खाजा छ, खाजा लिइदिनु होला। एउटा सानो तस्बिर पनि ल्याउँ। अनि त्यस पछाडि एउटा सानो अर्को हाम्रो सानो डोनेसनको कार्यक्रम पनि छ मिडियाकर्मीज्यूहरूलाई र एकछिन प्रतीक्षा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रशिक्षार्थी बहिनीहरूलाई चाहिँ यता बाहिर खाजा छ, यता ल्याइदिनु हुन पनि अनुरोध गर्दै एउटा फोटो चाहिँ खिचौँ नि सर
भयो।
बाहिर।
तारा।